चाहिँ अनि म चिया बनाउनुलाई पानी तताउँदैछु। कति राम्रो झन् हैन। यो चाहिँ चिया लगिदिँदैछु। डाँडा, यो चाहिँ जङ्गल हो, यहाँ चाहिँ हात्तीहरू पनि बस्छ। एकछिन ऊ मुजुर पनि कराउँदैछ कि के करायो बुइ, अघिदेखि मैले चाहिँ सुनिरहेको छु। Hello everyone, welcome back to my vlog. अनि आज चाहिँ म चाहिँ खेतमा जानु लागेको छु। हाम्रो खेत चाहिँ माथि पलेधापमा छ। अस्ति डोजर लगाएर खेत मिलाएको थियो, अनि आज चाहिँ त्यो साइडमा आली लगाउनु छ, त्यही भएर अनि खेताला लगाएको छ। अनि खानाहरू म चाहिँ बनाउँदैछु, खानाहरू लिएर जानु लागेको छु। घिरौला र आलुको सब्जी बनाउनु लागेको छु। अनि मैले चाहिँ यहाँ चिकन चाहिँ बनाइसकेको छु। अनि मैले चाहिँ दाल र अनि खाना चाहिँ अघि बनाइसकेको छु। अहिले चाहिँ सब्जी बनाउँदैछु, यहाँनिर घिरौला र आलुको सब्जी। साथीहरू म चाहिँ अब रेडी भइसकेँ अनि पलेधाप जानु लागि खेतमा। अनि अब चाहिँ म गाडी निकाल्नु लागेको छु यहाँनिर। साथीहरू अब चाहिँ मैले चाहिँ यहाँनिर झोला पनि राखिसकेँ। यहाँनिर चाहिँ खाजा छ दिउँसोको लागि, मुरै अन्डा त फुट्यो कि क्या हो खाना। अनि यहाँनिर चाहिँ खाना हटकेसमा हालिसकेको छु मैले। अनि यहाँ चाहिँ पानीहरू भाँडाहरू छ मुनि, यहाँ अगाडि राखेको छु स्कुटीको अगाडि। अब चाहिँ म हिँड्नु लागेको छु साथीहरू।
साथीहरू, अहिले चाहिँ म छेमाको घर आइपुगेँ। अहिले चाहिँ पलेधाप छेमाहरूको घर हो।
अब कान्छी चाहिँ छेमाको घरमा आइपुगिसकेको छु यहाँनिर। अनि छेमाहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। कान्छी चाहिँ यहाँ चक्लेट खाँदै बसेको भान्जी।
चाहिँ छेमाहरूको कल सुकेर चाहिँ फेरि अर्को कल खन्नु हुँदै रहेछ यहाँनिर। अनि अब चाहिँ म हाम्रो खेतमा जाँदैछु।
7 नम्बरतिर सबै दाउरा बोकेर निकाल्ने हामी भिर पाखा सबै।
ए चाहिँ काका र बडाले चाहिँ आली लाउनु हुँदैछ। सक्नु पो आँटिसक्नु भइसकेछ नि।
खै यति नै होला नि, अब कति छ र?
अँ एकपट्टिको मात्र अरे हौ। साथीहरू हाम्रो खेतदेखि यता चाहिँ जङ्गल छ, यो सबै जङ्गल हो। हजुर यो पर पर देखेको चाहिँ जङ्गल हो, सबै जङ्गल। अनि यहाँ चाहिँ गाउँ छ, माथितिर देख्नेहरू चाहिँ सबै इलाम हो। अनि यो चाहिँ खेतहरू, यो मल बोकेको खेतहरू चाहिँ सबै यो हाम्रो हो। यहाँनिर अस्ति डोजर लगाएर दुईवटा गरा बनाएको, अनि लामो लामो दुईवटा गरामा चाहिँ बनाएको छौँ। यहाँ अलि ठुलो देखिराख्नु भएको छ होला नि साथीहरू। यहाँ चाहिँ अनि यस्तै बनाउन आँटेको यहाँ पनि खाना लिएको छु। अनि अब चाहिँ खाना खानु बोलाउनु लागि चाहिँ आएको थिएँ म यहाँ काकाहरूलाई। साथीहरू यहाँ जङ्गलको छेउमा चाहिँ खोला छ, त्यहाँनिर निन्दा खोला छ। त्यो खोलालाई चाहिँ निन्दा खोला भनिन्छ। अनि मैले चाहिँ यहाँ खाना दिँदैछु काका र बडालाई। यहाँ खेतमै खानुहुने अरे, अनि यहाँ खेतमै दिइरहेको छु। भाग लकी भाग भाग, कस्तो मिठो हावा आइरहेको छ।
इन्डियामा के जातपात छैन हौ नानी,
हो बडा हो।
जातपात जे जात ल्याउने हुन्छ।
साथीहरू अनि खानासाना चाहिँ दिइसकेँ मैले काम गर्ने काका र बडालाई। अनि अब चाहिँ म चाहिँ भाँडाहरू धुनु लागेको छु। आजको वेदर चाहिँ साथीहरू यस्तो दामी छ है, यस्तो शीतल, यस्तो मलाई मनपर्ने वेदर छ आजको चाहिँ। अनि यो ठाउँ चाहिँ होइन, यो पलेधाप भन्ने ठाउँ, यो हाम्रो बारी भएको ठाउँ चाहिँ एकदम शान्त शान्त ठाउँ छ, एकदम रमाइलो लाग्दो खालको ठाउँ लाग्छ मलाई चाहिँ। अनि हाम्रो घरदेखि चाहिँ यहाँ आउनुलाई आधी घन्टा जति लाग्छ। हाम्रो धुलाबारी हो घर चाहिँ। अनि पलेधापमा चाहिँ यहाँ हाम्रो खेती खाने जग्गा छ, छेउमा जङ्गल छ अनि पहाड छ छेउमा होइन। अनि यस्तो राम्रो शान्त वातावरण भएको ठाउँ छ यहाँ चाहिँ, धेर हो हल्ला नहुने ठाउँ छ यहाँ चाहिँ। त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्छ यहाँनिर चाहिँ। मैले चाहिँ अहिले भाँडाहरू धोएर पनि थन्काइसकेँ साथीहरू। अनि अघि म घरबाट आएको बाटो चाहिँ यो हो, धुलाबारीबाट आउने बाटो। अनि अब अहिले चाहिँ म अलिक परसम्म डुलेर आउँछु यहाँनिर। गाडी चाहिँ मैले यहाँ राखेको छु।
अनि एकछिन गाडीमा माथिसम्म डुल्न जान्छु म चाहिँ। साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँ हाम्रो खेतदेखि अलिकति माथि घुम्न आइरहेको छु। यो छेउमा देख्नु भइरहेको छ होला हजुरहरूले डाँडा। यो चाहिँ जङ्गल हो। यहाँ चाहिँ हात्तीहरू पनि बस्छ, विभिन्न प्रकारको जीवजन्तुहरू बस्ने गर्छ यो जङ्गलमा चाहिँ। अलिअलि डर पो लाग्दैछ त मलाई त, यहाँ त सुनसान छ यहाँ हो, कोही पनि छैन मान्छेहरू, एकान्त। अनि यहाँदेखि अलिकति अगाडि चाहिँ बाउबन बजार पनि लाग्थ्यो। अनि म हजुरहरूलाई देखाउँदैछु, म चाहिँ त्यहाँसम्म पुग्छु अब चाहिँ। अनि साथीहरू, मैले चाहिँ जाँदै गर्दा होइन बाटोमा एउटा चिज देखेँ तपाईँहरूलाई, अनि म त्यो देखाउनुलाई यहाँनिर रोकिरहेको छु गाडी। यो पर छ नि यो, यसलाई चाहिँ टुङ्सी भनिन्छ, हात्ती रोक्ने टुङ्सी हो यो चाहिँ। हात्ती धेरै आउने भएकोले गर्दाखेरि यहाँनिर टुङ्सी बनाउनु भएको रहेछ यहाँ गाउँको मान्छेहरूले। अनि कस्तो मजाको रहेछ क्या, छानाहरू पनि भएको, अनि मान्छे सुत्नु मिल्ने। अनि मलाई चाहिँ मन पऱ्यो, त्यही भएर भिडियो बनाइरहेको छु। अनि यो पहाडको छेउमा है म चाहिँ पुग्नु लागिसकेको छु। यो पहाडको छेउमा त्यसको फेदसम्मै म पुग्छु। बजारदेखि फर्किन्छु भनेको थिएँ, तर म अलिक परै पुग्नु लागेको छु साथीहरू। साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँनिर बजार लाग्ने ठाउँमा आइपुगेको छु। कान्छी बजार भन्थ्यो यो बजारको नाम चाहिँ। अनि चाहिँ बौवन भन्ने ठाउँमा छ यो बजार लाग्ने ठाउँ चाहिँ। अनि यहाँ छेउमा चाहिँ जङ्गल छ हो, यत्रो ठुलो जङ्गल। अनि पिच रोड पनि बनाएको रहेछ यहाँ चाहिँ। अनि म त्यो जङ्गलको भित्तासम्म पुगेर आउँछु। त्यहाँदेखि उता चाहिँ जाने हिम्मत छैन मेरो, किनभने जङ्गलमा हात्तीहरू धेरै आएको छ। अनि अहिले म आएको बाटो चाहिँ यो हो। चाहिँ म चाहिँ यहाँ जङ्गलको फेदमा आइपुगिसकेको छु। यहाँबाट चाहिँ यस्तो उकालो उकालो जानु पर्दो रहेछ होइन। अनि यो बाटो जाँदाखेरि चाहिँ मलाई लाग्छ भिरकुटी पुग्छ होला। अनि म चाहिँ कहिले हिँडेको छुइनँ। ऊ मुजुर पनि कराउँदैछ कि के करायो बुइ, अघिदेखि मैले चाहिँ सुनिरहेको छु यहाँ मुजुर कराउँदैछ घरिघरि, कि के कराउँदैछ हौ, चराहरू चुरुङ्गीहरू हो कि। अनि यहाँ चाहिँ पुल छ है। ऊ के करायो अबुई, मलाई चाहिँ डर लाग्न थाल्यो साथीहरू। अनि ए यहाँ पुल मुनि चाहिँ यस्तो छ नि निन्दा खोला। अनि साथीहरू, यहाँ चाहिँ खोलामा पहिरो पनि गएछ हेर्नुहोस् त। ए रुख लडेछ ऊ, पहिरो गएर दुईवटा रुख लडेछ ऊ पर नै। ए यहाँनिर हो। अनि म अहिले आएको बाटो चाहिँ यो हो, यस्तो छ है साथीहरू। धेरै बेरसम्म यहाँ बस्न उचित छ जस्तो लागेन मलाई। के कराउँदैछ हौ, के चरा हो कि के हो? म चाहिँ अब यहाँ धेरै बेरसम्म बस्न सक्दिनँ साथीहरू, मलाई चाहिँ डर लाग्दैछ। अब म चाहिँ फर्किन्छु अब। साथीहरू, यहाँ चाहिँ भाइरल फुल फुलिरहेको रहेछ, कस्तो मजाको देखिरहेको छ है। अब यहाँदेखि म चाहिँ अलिकति माथिसम्म पुग्छु अनि घर फर्किन्छु।
पछाडि पुगिहाल्छ भाइ।
ए वन अफिस पुगिहाल्छ, वन अफिस त्योभन्दा अझै कम्ती पर्छ।
ए म त झोलुङ्गे पुल चाहिँ यतै छ जस्तो लागेको थियो क्या मलाई, पहिलाको झोलुङ्गे पुल।
होइन, यहाँ भर्खर सुरु गर्दैछौँ, बनाउँदैछन्।
हजुर। ए
यता यता पर यो बाटो गयो स्कुल भेट्छ, स्कुलबाट यसो माथिल्लोपट्टि एउटा बाटो अलिक पत्र गएर उँभो घुम्छ, त्यो बाटो घुमेर गयो भने ठ्याक्कै वन अफिसमा पुग्छ।
ए हजुर।
त्यहीँदेखि माथिल्लोपट्टि
यो ठाउँहरूको नाम के हो अङ्कल? यो ठाउँहरूको नाम?
7 नम्बर भन्छ त्यता।
ए कुमलटार हो त्यो ठाउँको नामहरू।
यता यो कुमलटार पारी चाहिँ 7 नम्बर। अब गयो मालबासे चिसापानी हुँदै हुँदै नाखोपा।
यही बाटोबाट पनि पुग्छ सबै?
बाटो गाडी जान्छ नि उहीँ,
ए अटोहरू जान्छ होला है?
सबै सबै जान्छ, बसै जान्छ।
बस पनि यो बाटो कुद्छ?
जान्छ त यहाँबाट ऊ मर्चुङ्गेसम्म पुग्छ।
ए
अनि यता इलामपट्टि पनि जान्छ, यताबाट घाँस पोखरी निक्लिन्छ माथि।
ए पछि यो बाटो कहाँबाट हाँसपोखरी चाहिँ कताबाट जान्छ? यही बाटो सिधै?
यो बाटो यसरी गएर पनि माथिबाट यसरी घुमेर आउँछ।
हजुर।
अनि यहाँ बिचबाट यो गयो, ऊ त्यो पुलको ढिपबाट यसरी जान्छ, ठाडो बाटो, ऊ त्यो जङ्गल बिचबाट, त्यहाँबाट पनि जान्छ, ठ्याक्कै माथि नै भेट हुन्छ।
ए ए हजुर हजुर। साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँ माथि चढेको छु होइन, चप्पल यहाँ फुकालेर। अनि यो अङ्कलले चाहिँ मलाई भनिदिनु हुँदैछ यहाँ कता कता पुग्छ यो बाटो। म पनि खासै हिँडेको छुइनँ, त्यही भएर थाहा छैन। थुप्रो भयो यता नआएको चाहिँ। अनि यहाँनिर चाहिँ झोलुङ्गे पुल बनाउँदै रहेछ।
यहाँनिर चाहिँ अब झोलुङ्गे पुल निर्माण हुँदै रहेछ, भर्खरै थालेको रहेछ। अनि यो ठाउँहरू चाहिँ हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो ठाउँ लाग्यो मलाई त। रुखको ए भित्ता भित्तामाथि देख्नु सुपारीको रुखहरू छ। अनि अब चाहिँ म चाहिँ जान्छु घर, यहाँदेखि माथि चाहिँ म जाँदिनँ। यो बाटोबाट चाहिँ अब म घर जाने हो। यो बाटोबाट गाडी चाहिँ त्यहाँ राखिरहेको छु, फर्किनु लागेको छु साथीहरू। अब यहाँदेखि माथि चाहिँ अब नेक्स्ट टाइम आउँला। अझ जानु त मन लागिरहेको थियो, अझ यहाँदेखि माथि पनि जानु मन लागिरहेको थियो मलाई, तर अब कहाँ डुली बस्नु। अझै त्यहाँदेखि पनि अझै माथि माथि पनि जानु मन लाग्ला होइन, अनि दिनभरि नै लाग्ला। काम गर्नु आएको मान्छे खेतमा होइन, अब खाजा बनाएर दिने बेला हुन्छ अहिलेसम्मबाट। अनि म चाहिँ यहीँदेखि फर्किँदैछु। अब चाहिँ म हिँड्छु साथीहरू, गाडी स्टार्ट गरिसकेँ मैले चाहिँ। यहाँ गाडीमा चढेको हिँडेर कुदेको गाडीमा चढेको भिडियो बनाउनु चाहिँ मेरो यहाँनिर मान्छे छैन, अनि क्यामेरा पनि छैन त्यस्तो खालको होइन। त्यसै कारणले गर्दा चाहिँ म हिँडेको चाहिँ भिडियो बनाउँदिनँ। अब चाहिँ म गएँ साथीहरू यहाँबाट। म चाहिँ साथीहरू अहिले चाहिँ अर्कै बाटो आएँ। अनि अघि उता गएको चाहिँ परको बाटो थियो होइन, अनि अहिले चाहिँ म चाहिँ अर्कै बाटो आएँ। डाँडा चढेर आएको छु यो बाटो। अनि कहिले आउँछ होला त्यो मेन पिच बाटो भनेर हिँड्दा हिँड्दा होइन, कस्तो खराब बाटो थियो। अनि अहिले चाहिँ यहाँ आइपुगेँ। यहाँ आइपुगेपछि चाहिँ अगाडि देख्दैछु अघि हिँडेको पिच बाटो। एकछिन चाहिँ म चाहिँ बाटो बिर्से जस्तो लागेको थियो, झन्डै हराए जस्तो लागेको थियो होइन। अनि अब चाहिँ मलाई उम्मिद कायम रहेको छ, अगाडि भेटिरहेको छु बाटो, अनि त्यो बाटोबाट जानुपर्ने रहेछ भन्ने थाहा भइरहेको छ। एकछिन त इलिबिली भयो नि साथीहरू, आइपुग्दैन हो, हिँड्छु आइपुग्दैन, कति बेर भइसकिसक्यो, कस्तो खराब खराब बाटो आयो। अनि अब चाहिँ यहाँबाट सिधा गएपछि चाहिँ अगाडि यहाँनिर पिच रोड छ जस्तो छ, म घर फर्किने। चाहिँ म चाहिँ यो बाटोबाट आएको हो, एकदमै खराब बाटो। अनि बित्थामा आएछु जस्तो लागेको थियो त्यो बाटो त। अनि अहिले चाहिँ यो बाटोमा आइरहेको छु म। अब यहाँबाट चाहिँ जाने हो, अघि म आएको ठाउँ, अघि म जहाँबाट आएँ त्यहाँ चाहिँ यो बाटो जाने हो होइन, घरतिर जाने बाटो यो हो। अब चाहिँ म जाँदैछु। म आइपुगेँ भर्खरै यहाँनिर हाम्रो खेत भएको ठाउँमा चाहिँ। अनि म चिया बनाउनुलाई पानी तताउँदैछु। यो खाजा चाहिँ छेमाहरूको कल बनाउनेलाई बनाउँदैछु यहाँनिर चाम्रे भातको। अनि अहिले हाम्रो आली लाउनेहरूलाई चाहिँ अहिले एकछिनबाट बनाउने हो। अघि भर्खर खाना खाएको, अनि अहिले चाहिँ खाजा खानु हुँदैन अरे। यहाँ हेर्नुहोस् त साथीहरू, छेमाहरूको चुल्हा कति राम्रो छ। यहाँ उभिएर बनाउने हो, यहाँ उभिएर बनाउने हो यहाँ खानाहरू चाहिँ। अनि यहाँ चाहिँ अर्को चुल्हा छ। अनि साथीहरू हेर्नुहोस् त, यो चाहिँ कति राम्रो झन् होइन। यो चाहिँ कोइला निभाउने अरे यो चाहिँ। अनि यहाँ बलेर निक्लेको कोइलाहरू यहाँ हाल्यो, अनि यसले चाहिँ छोपेर निभाउने अरे। कस्तो मजाले आइडिया लगाएर बनाउनु भएछ। मैले चाहिँ अब चियाहरू बनाएर वहाँनिर पुऱ्याइदिनु लागेको छु खेतालालाई। चाहिँ चिया लगिदिँदैछु पर काका र बडालाई। हात्ती भेटाउँदा चाहिँ नि, हात्ती भेटाउँदा डर लागेन?
अब हामी ख्या भइसक्यौँ, यहाँतिर तर्किनुपर्छ।
ए हात्ती यता छ,
यता हात्ती छ भने यता लाग्नुपर्छ।
ए यता हात्ती छ भनेर चाहिँ थाहा हुन्छ तपाईँहरूलाई?
खेदो गर्नु हुँदैन हात्तीको, म त खेदो गर्दिनँ हात्तीको।
ए यहाँ त मलाई त्यही डर लाग्छ, यहाँ नजिकमै जङ्गल छ कि
हात्तीको खेदो गरे पनि खेदो गर्छु देख्नु।
हो। साथीहरू अहिले चाहिँ म यहाँ खाजा बनाउँदैछु, चाउचाउ बनाउनु लागेको छु। यो वाला करेली चाउचाउ बनाउनु लागेको छ खाजा चाहिँ। अनि यहाँ मैले आगो चाहिँ बल्ल बल्ल बालेँ, पानी चाहिँ तातिनु लागेको छ।
मिठो छ माम, मिठो छ? ए हो, के खाएको? के खाएको कान्छी? चाउचाउ अन्डा खाएको?
ल खाऊ, तिमी यहाँ
खानु नि छेमा। साथीहरू अनि अहिले चाहिँ यहाँ आलीहरू सबै चाहिँ टिक्का पारेर लगाइसकेर जानु भइसक्यो यहाँ काम गर्ने खेतालाहरू चाहिँ। अनि देख्नुभयो होला नि परसम्म मजाले लगाइदिनु भएको छ। अघि नै काम सकेर जानुभयो खाजाहरू खाइकन। अनि अब चाहिँ पानीहरू पर्नु आँटेको छ। हेर्नुहोस् त साथीहरू कस्तो अँध्यारो भयो। म चाहिँ घर जानुपर्ने, स्कुटीमा भिजाउँछ होला अब पानीले।
साथीहरू छेमाले चाहिँ यहाँ मलाई घरमा लगिदिनुको लागि
ल ल हुन्छ यति
पानी छैन यहाँ।
छ, यहाँ पनि छ।
अन्त क्या भात
ल भयो छेमा। छेमा र मैले चाहिँ भएन यहाँ लिची टिप्यौँ यति, युवानलाई लगिदिनु लागेको। छेमाहरूको चाहिँ यहाँ मौरीको घार छ। यहाँ चाहिँ कति धेरै मौरी छ। अघि हामीले टिपेको लिचीको बोट चाहिँ उतै हो। यो पनि मौरीको घार हो, यो पनि। अनि यहाँ पनि पाँचवटा रहेछ मौरीको घार चाहिँ। तिनवटामा चाहिँ मौरी रहेछ अनि दुईटामा चाहिँ रहेन रहेछ मौरी। यहाँनिर फर्सीको मुन्टाहरू फल्दैछ, यहाँ चाहिँ टमाटरहरू फल्दै रहेछ। छेमाहरूको घुरेन डुल्दैछ है। म चाहिँ अहिले चाहिँ यहाँ करेलाको बोट पनि रहेछ, यहाँ छेमाहरूको यहाँ करेलाको बोट पनि रहेछ, फल्दै रहेछ करेला। अनि यहाँ चाहिँ सुटुनीहरू कति धेरै छ साथीहरू, खेल्दैछ भान्जी। भान्जी गएको ल, बाई बाई, बस्नु ल ल अरे।
ल ल भाइ भन्छ ल
छेमा जानु पर्यो अब,
खै म खोलिदिउँ
गएको है छेमा ल अब।
ल
ल गएको, बाई बाई कान्छी मैया। खै बाई गरेको फेरि।
पानीले पुग्छ कि
अब चाहिँ म घर जानु लागेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तो भिडियो लिएर म आउने नै छु। सम्मको लागि धन्यवाद।